नमस्कार सबैजनालाई, एसटीवाई क्लासेसमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म ब्रम्हाण्ड सम्बन्धी जानकारीको पार्ट 3 लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु है। योभन्दा अगाडि हामीले दुईवटा पार्ट पढिसकेका छौँ अनि त्यो दुईवटा पार्टमा के के पढ्यो भन्दाखेरि म हजुरहरूलाई जानकारी गराउँछु नै। तर यो थर्ड पार्ट पढ्नुभन्दा अगाडि त्यो दुईवटा पार्ट तपाईले त्यो दुईवटा भिडियो हेरेको हुनु पर्यो है, त्यसपछि राम्ररी बुझ्नुहुन्छ नत्र बुझ्नुहुन्न। हेर्नुस् त, हामीले यो ब्रम्हाण्ड सम्बन्धि जानकारीमा सर्वप्रथम के पढेको थियो भन्दाखेरि यो ब्रम्हाण्डको, हाम्रो ब्रम्हाण्डको उत्पत्ति कसरी भयो। त्यसपछि हामी पढेका थियौँ ग्यालेक्सीको बारेमा, तारापुञ्जको बारेमा। त्यसपछि हामीले के पढेका थियौँ भन्दाखेरि स्टार्स, ताराहरूको बारेमा है। अनि त्यसपछि हामीले पढेका थियौँ सौर्यमण्डलको बारेमा, यो अगाडिको दुईटा भिडियोमा पढाइ भइसकेछ। अनि त्यस्तै त्यसपछि हामी पढेका थियौँ सूर्यको बारेमा, हाम्रो सूर्य सनको बारेमा पढेका थियौँ। अनि त्यसपछि स्ट्रक्चर अफ सन, सनको बनावट कसरी बनेछ, कुन कुन लेयर छ भनेर हामीले पढेका थियौँ है सनको बारेमा। अनि त्यस्तै ग्रहहरूमा हामीले पढेका थियौँ बुध ग्रहको बारेमा। अब हेर्नुहोस् त, ग्रहहरू पढ्ने क्रममा हाम्रो ग्रहहरू त 8वटा छन्। त्यस बुध ग्रह पढिसकेपछि त्यसपछि हामी पढ्छौँ आज शुक्र ग्रहको बारेमा। हेर्नुहोस्, शुक्र ग्रह बुध ग्रह पछि शुक्र ग्रह आउँछ है। अनि दूरीको हिसाबले सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? शुक्र ग्रह हो। पहिलो बुध हो, दोस्रो शुक्र हो। अब म यसको शुक्र ग्रहको विशेषताको बारेमा तपाईहरुलाई भन्दै जान्छु है। यहीँबाट प्राय क्वेसनहरू, ग्रहहरूको विशेषताबाट प्राय क्वेसनहरू सोध्ने गरेको छ, त्यसैले म विशेषताहरूको बारेमा भन्दै जान्छु। हेर्नुहोस्, सूर्यबाट दोस्रो नजिकको ग्रह, सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? हाम्रो यो शुक्र हो है। शुक्रलाई अर्को के नामले पनि चिनिन्छ? Goddess of love and ब्युटीको नामले चिनिन्छ। अब गडेस अफ लभ एन्ड ब्युटीको नामले किन चिनिन्छ भन्दाखेरि हेर्नुहोस् त, शुक्र भेनस, इङ्ग्लिसमा के नाम छ यसको? भेनस नाम छ है। अनि रोमन गड भेनस भन्नेलाई के को प्रतीक मानिन्थ्यो भन्दाखेरि लभ एन्ड ब्युटीको। त्यसैले शुक्र ग्रहलाई अर्को के नामले पनि चिनिन्छ? Goddess of love and beauty. त्यस्तै हेर्नुहोस् त, रहस्यमयी ग्रह, रहस्यमयी ग्रह, मिस्ट्री प्लानेट, रहस्यमयी ग्रह भनेर पनि चिनिन्छ यसलाई। मिस्ट्री प्लानेट, मिस्ट्री प्लानेट भनेर पनि कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि शुक्र ग्रहलाई चिनिन्छ। अरू इन्फर्मेसनहरू म दिँदै गर्छु, यो मेट्दिम। हेर्नुहोस् त, रहस्यमयी ग्रह भनेर कुन ग्रह हो भनेर सोधियो भने इक्जाममा हामी के भन्छौँ? शुक्र ग्रह हो। त्यस्तै सबभन्दा तातो ग्रह, सबभन्दा तातो ग्रह, सबभन्दा तातो ग्रह भनेर कुन हो भन्दाखेरि हाम्रो शुक्र हो। अनि तपाईहरुको क्वेसन हुन सक्छ कि सबभन्दा तातो ग्रह कसरी, जबकि बुध सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो भन्दाखेरि म अस्ति नै भनिसकेको छु कि त्यो ग्रह कुन हो? बुध हो। तर तैपनि बुध सबभन्दा सूर्यको नजिक भएर पनि तातो छैन। सबभन्दा तातो ग्रह कुन छ भन्दाखेरि हाम्रो शुक्र ग्रह हो। अनि शुक्र ग्रह तातो हुनुको पछाडि के रिजन छ भन्दाखेरि यो तातो हुनुको पछाडि यो शुक्र ग्रहको वरिपरि जो वायुमण्डल छ नि, हेर्नुहोस् त, त्यो के सब वायुमण्डलमा, शुक्र ग्रहको वायुमण्डलमा सबभन्दा बढी कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड ग्यास हो। कुन कुन? कार्बन डाइअक्साइड वायुमण्डलमा कुन ग्यास रहेछ सबभन्दा बढी? CO2 र SO2। अनि तपाईहरुलाई थाहा छ, हेर्नुहोस् त, हाम्रो पृथ्वीको वायुमण्डल 0.03% कार्बन मिलेर बनेछ। अनि त्यो हल्का बढे पनि के हुँदो रहेछ भन्दाखेरि ग्लोबल वार्मिङ। अनि ग्लोबल वार्मिङको सबभन्दा मेन फरक पार्ने या इफेक्ट पार्ने ग्यासै कुन हो? कार्बन डाइअक्साइड ग्यास हो। अनि शुक्र ग्रहको वायुमण्डलमा म्याक्सिमम 70 देखि 80% सम्म के रहेछ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास रहेछ। त्यसैले त्यो ग्रिन हाउस इफेक्ट गर्छ है। त्यो बाहिरबाट आएको सबै तापक्रमलाई सोसेर राख्छ अनि तातो बनाएर त्यो ग्रहलाई राखेको हुन्छ है। यो सबभन्दा तातो हुनुको पछाडि के मेन रिजन के हो भन्दाखेरि CO2 र SO2। त्यसपछि हेर्नुहोस् त, शुक्र ग्रहको पनि एउटा पनि ग्रह उपग्रह छैन है। शुक्र ग्रहको आफ्नो उपग्रह छैन, बिचरा आफ्नो उपग्रहै छैन, सेटेलाइट छैन। अर्को कुन ग्रहको उपग्रह छैन? मैले अस्ति नै भनेको थिएँ कि बुध ग्रहको पनि आफ्नो उपग्रह छैन है। शुक्र ग्रहको पनि आफ्नो उपग्रह छैन। त्यसपछि अर्को विशेषता हेर्नुहोस् त, यो बिहान सूर्य उदाउनुभन्दा अगाडि पूर्वमा र सूर्य अस्ताएपछि पश्चिममा देखिन्छ है, पश्चिममा देखिन्छ। सूर्य उदाउनुभन्दा अगाडि पूर्वमा र सूर्य अस्ताएपछि कहाँ देखिन्छ? पश्चिममा देखिन्छ। यो कारणले गर्दा यो ग्रहलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि याद गर्नुहोला, मर्निङ स्टार वा इभिनिङ स्टार भनेर चिनिन्छ। किन चिनिन्छ मर्निङ स्टार वा इभिनिङ स्टार? किनकि बिहान सूर्य उदाउनुभन्दा अगाडि यो पूर्वमा र सूर्य अस्ताएपछि कहाँ देखिन्छ भन्दाखेरि पश्चिममा देखिने कारणले गर्दाखेरि यसलाई के भन्छ? मर्निङ स्टार र इभिनिङ स्टार भनेर पनि चिनिन्छ है। अर्को हेर्नुहोस् त, सबभन्दा चम्किलो ग्रह हामी नाङ्गो आँखाले पनि हेर्न सक्छौँ। सबभन्दा चम्किलो ग्रह कुन हो हाम्रो? सबभन्दा चम्किलो ग्रह नै सूर्य ग्रह हो। किन? किनकि यो ग्रहको वरिपरि एसिडिक क्लाउड हुन्छ है, अनि एसिडिक क्लाउडको कारणले यसले प्रकाश परावर्तन गर्दाखेरि हामी नाङ्गो आँखाले पनि कहिलेकाहीँ शुक्र ग्रहलाई आकाशमा हेर्न सक्छौँ है। एसिडिक क्लाउडमा लाइट सबै परावर्तन गरिदिन्छ है, रिफ्लेक्सन गरिदिन्छन्, त्यसैले यो के देखिन्छ? चम्किलो देखिन्छ। त्यसपछि हेर्नुहोस् त, वैज्ञानिकहरूले सबभन्दा प्रथममा वैज्ञानिकहरूले सबभन्दा सुरुमा या सबभन्दा प्रथममा, सरी, सबभन्दा सुरुमा यसै ग्रहको बारेमा अनुसन्धान गरेको थियो, यसै ग्रहको बारेमा अनुसन्धान गरेको थियो, है। सबभन्दा सुरुमा वैज्ञानिकहरूले कुन ग्रहको बारेमा अनुसन्धान गरेको थियो भन्दाखेरि यसै ग्रहको, कुन ग्रह? शुक्र ग्रहको बारेमा अनुसन्धान गरेको थियो है। त्यसपछि अर्को हेर्नुहोस् त, यसको औसत टेम्परेचर, मैले सबभन्दा तातो त भनिसकेको छु, यसको औसत टेम्परेचर कति छ भन्दाखेरि 480 डिग्री सेन्टिग्रेड यसको औसत टेम्परेचर छ है। अनि पृथ्वीसँग हेर्नुहोस् त, पृथ्वीसँग ठ्याक्कै आकार मिल्ने हुनाले पृथ्वीसँग यसको आकार मिल्दोजुल्दो छ है। यसको आकार मिल्ने हुनाले या मिल्दोजुल्दो हुनाले यसलाई पृथ्वीको सिस्टर प्लानेट पनि भनिन्छ है। सिस्टर प्लानेट, पृथ्वीको सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर हामीलाई सोध्यो भन्दाखेरि हामी के भन्छौँ? शुक्र ग्रह। त्यसको पछाडि रिजन के हो? किनकि रिजन के हो भन्दाखेरि दुइटैको आकार साइज सेम सेम छ है। 12,756 पृथ्वीको छ भने 12,500 600 कति यो शुक्र ग्रहको पनि व्यास रहेछ है। त्यसपछि हेर्नुहोस् त, यो यसको रङ, मैले बुध ग्रहको पढाउँदाखेरि के भनेको थिएँ? ग्रे प्लानेट भनेर चिनिन्छ है बुध ग्रहलाई। यसको रङ कस्तो छ हेर्दाखेरि यो येल्लो देखे पनि यसको रङ कस्तो भनिन्छ भन्दाखेरि सेतो मिश्रित पहेँलो, सेतो मिश्रित पहेँलो कलरको छ है, सेतो मिश्रित पहेँलो कलरको छ। अनि पहेँलो मात्रै यदि भन्यो भने हामी कुन ग्रहलाई भन्छौँ? पहेँलो ग्रह भनेर शनिलाई भन्छौँ। म शनिमा आएपछि त्यसको बारेमा जानकारी गराउने नै छु। यसको कलर कस्तो छ भन्दाखेरि सेतो मिश्रित पहेँलो छ है।
त्यसपछि अर्को सबैभन्दा लामो दिन हेर्नुस्, सूर्यको परिक्रमा गर्नको लागि यो ग्रहलाई आफ्नो कक्षमा घुम्नको लागि यो ग्रहलाई कति दिन लाग्छ? 224 दिन मात्रै लाग्छ। तर आफ्नो अक्षमा घुम्नको लागि कति दिन लाग्दो रहेछ? 243 दिन। योबाट के थाहा पाउनुभयो कि यसको दिन हेर्नुहोस् त, एकदम एक्सेप्सनवाला केस हो यो, अपवाद हो। यसको दिन वर्षभन्दा लामो हुँदो रहेछ है। फेरि सुन्नुहोस्, सूर्यको परिक्रमा गर्नको लागि यसलाई कति दिन लाग्छ? 224 दिन। तर आफ्नो अक्षमा घुम्नको लागि कति टाइम लाग्छ भन्दाखेरि 243 दिन। सबभन्दा लामो दिन भएको ग्रह नै कुन हो? यही हो हाम्रो है। सबभन्दा लामो ग्रह भएको, सबभन्दा लामो दिन भएको ग्रह, दिन भएको ग्रह कुन हो? दिन भएको ग्रह यही हाम्रो शुक्र ग्रह हो। अब सबभन्दा लामो दिन हुनुको पछाडि या आफ्नो अक्षमा बिस्तारै परिक्रमा गर्नुको पछाडि एउटा रिजन छ है। यसको सबभन्दा लामो दिन हुनुको कारण के हो या सबभन्दा कम स्पिडमा आफ्नो अक्षमा घुम्नुको कारण के हो? यसको क्लाउड है, एसिडिक क्लाउड, एकदम बाक्लो वायुमण्डल छ है। एसिडिक क्लाउड या वायुमण्डल के छ भन्दाखेरि बाक्लो छ, वायुमण्डल बाक्लो छ है, बाक्लो छ। अनि अर्को रिजन के हो भन्दाखेरि, अर्को रिजन हो यो वाइन्डी ग्रह। वाइन्डी भनेको विन्डी भने पनि हुन्छ। विन्डी ग्रहको अर्थ हो एकदम वेगले यहाँ के चलिरहेको हुन्छ भन्दाखेरि हावा चलिरहेको हुन्छ। त्यसैले आफ्नो उसमा परिक्रमा गर्ने गति एकदम कम छ है। अक्षमा परिक्रमा गर्ने, म कक्षको कुरा गरिरहेको छैन, सूर्यको परिक्रमा फेरि फास्ट गर्ने हो, तर आफ्नो अक्ष, यदि यो अक्ष छ भने आफ्नो अक्षमा घुम्दाखेरि बिस्तारै परिक्रमा गरिरहेको हुन्छ। त्यसैले कति दिन लाग्छ यसलाई? सूर्य, यसले यदि सूर्य यो छ भने अनि सूर्यको परिक्रमा हाम्रो कुन ग्रहले, यो शुक्र ग्रहले गरिरहेछ भने सूर्यको परिक्रमा गर्नको लागि कति दिन लाग्छ भन्दाखेरि 224 दिन लाग्छ, 224 दिन लाग्छ। तर आफ्नै अक्षमा, यदि यो अक्षमा यो घुमिरहेछ, यहीँ दुईटा ग्रहहरूको दुईटा गति हुन्छ, एउटा आफ्नो अक्षमा एक्सिसमा अनि अर्को कक्षमा है। त्यसैले यो आफ्नो अक्षमा घुम्नको लागि नै, कक्षमा घुम्नको लागि 224 दिन लगाउँछ भने आफ्नै अक्षमा घुम्नको लागि 243 दिन लाग्छ है, 243 दिन लाग्छ। र यो सूर्यको परिक्रमा गर्ने गति यसको कति छ भन्दाखेरि, सूर्यको वरिपरि घुम्ने गति कति छ भन्दाखेरि हेर्नुहोस् त, 35 किलोमिटर पर सेकेन्ड, 35 किलोमिटर पर सेकेन्डको स्पिडले यो सूर्यको परिक्रमा गरिरहेको हुन्छ है। त्यसपछि हेर्नुहोस् त, यो सूर्यबाट यदि सूर्य यहाँ छ है, सूर्य यहाँ छ, अनि फर्स्ट ग्रह कुन भयो सूर्यको? हाम्रो सौर्यमण्डलको बुध, सूर्यबाट नजिक। अनि त्यसपछि कुन आउँछ भन्दाखेरि शुक्र। अनि शुक्र सूर्यबाट कति टाढा छ यदि सोधिदियो भने हामी के भन्छौँ भन्दाखेरि 10 करोड 57 लाख किलोमिटर टाढा छ। कति किलोमिटर टाढा छ? 10 करोड 57 लाख किलोमिटर टाढा छ है। हेर्नुहोस् त, अनि शुक्र ग्रहमा मैले के भनेको थिएँ भन्दाखेरि बुध ग्रहमा पठाइएको पहिलो यान के थियो भन्दाखेरि मेरिनर 10 भनेको थिएँ है। अनि बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान के हो भन्दाखेरि मेसेन्जर भनेको थिएँ। त्यस्तै शुक्र ग्रहमा पठाइएको पहिलो यानको नाम हो, पहिलो यानको नाम के थियो भन्दाखेरि मेरिनर 2। याद गर्नुहोला है, मेरिनर 2लाई फर्स्टचोटि पठाएको थियो कुन ग्रहमा? शुक्र ग्रहमा। र बुधमा मेरिनर 10, मेरिनर 10 र मेरिनर 2 चाहिँ शुक्र ग्रहमा। यति कुरा जानकारी गरिसकेपछि यहाँबाट क्वेसन आयो भने तपाईँहरू सजिलै जवाब दिन सक्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि हामी हेरौँ त अर्को ग्रहमा हामी जान्छौँ। अर्को ग्रह हेर्नुहोस् त, मङ्गल। तर तपाईँहरू हल्का चकित हुनुभयो होला कि सूर्यबाट त तेस्रो स्थानमा पृथ्वी हुनुपर्ने थियो, हाम्रो घर आवर होमको बारेमा आउनु पर्थ्यो, तर मङ्गलको बारेमा किन भनिरहेछौँ, पृथ्वीको बारेमा किन भनेनौँ? किनकि पृथ्वीको बारेमा हामी डिटेलमा पढ्छौँ है लास्टमा गएर, किनकि पृथ्वीको गति पनि पढ्नुपर्छ, उत्पत्ति पनि पढ्नुपर्छ, भौगर्भिक समय तालिका पनि पढ्नुपर्छ। एकदम डिटेलैमा पढ्ने कारणले गर्दाखेरि म यहाँ राखेको छैन। पछि हामी लास्टतिर पृथ्वीको बारेमा एकदम डिटेलमा पढ्छौँ। अहिले चाहिँ के को बारेमा पढ्छौँ भन्दाखेरि मङ्गल ग्रहको बारेमा हामी पढ्छौँ। हेर्नुहोस् त, मङ्गल ग्रह मार्स भनेर चिनिन्छ है। मंगल ग्रह सूर्यबाट दूरीको हिसाबले चौथो ग्रह हो, चौथो ग्रह हो। सबभन्दा नजिक बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी अनि त्यसपछि मंगल है। तर साइजको हिसाबले, यदि आकारको हिसाबले सोध्यो भने यो दोस्रो सानो ग्रह हो। सबभन्दा सानो ग्रह कुन थियो? बुध थियो। दोस्रो सानो ग्रह कुन हो हाम्रो? मंगल ग्रह हो। अनि यदि जीवन कहीँ हाम्रो पृथ्वी बाहेक जीवन कहीँ सम्भव छ भने कुन ग्रहमा छ? यो मार्स, मंगल ग्रहमा। अनि तपाईहरु बारम्बार न्युजहरू थाहा पाइराख्नुभयो होला, यहाँ मानव बस्ती बसाउने कुरा पनि चलिरहेछ। अनि त्यसमा सबभन्दा मेन रोल को प्ले गरिरहेछन् अहिले वर्ल्डको number 1 richest person of the world Elon Musk 2026 सम्म यहाँ बस्ती नै बसाउँछु भन्ने कुरा पनि अस्ति गरेका थिए है। अर्को कुरा हेर्नुस् त, यो हेर्दाखेरि कुन कस्तो कलर देखिरहेछ? रातो है। रेड प्लानेट भनेर पनि चिनिन्छ, रेड प्लानेट। अब यो रेड प्लानेट हुनुको पछाडि रिजन छ। यो रेड प्लानेट हुनुको कारण यहाँ यसको सर्फेसमा सबभन्दा बढी आइरन अक्साइड पाउँछ है। आइरनको सिम्बल के हो? एफइओ है। आइरन अक्साइड भनेर या लेमोनाइट जसलाई भनिन्छ, आइरन 3 अक्साइड पाएको कारणले गर्दाखेरि यो कस्तो देखिन्छ भन्दाखेरि रातो कलरको देखिन्छ है। अनि यो ग्रह हेर्नुस् त, यो ग्रहमा सर्वप्रथम पठाइएको यान कुन थियो भन्दाखेरि भाइकिङ 1 1975 मा पठाइएको थियो। याद गर्नुहोला, के याद गर्नुहोला? नाम याद गर्नुहोला है। यो ग्रहमा सर्वप्रथम पठाइएको यान कुन हो भन्दाखेरि भाइकिङ 1। अनि यो ग्रहको टेम्परेचरको कुरा गर्यो भने हामी यो यहाँ अघिल्लो शुक्रको टेम्परेचर कति थियो? 480 डिग्री सेन्टिग्रेड। त्यहाँ मान्छे गयो भने त पोलेर मर्छ है। तर यहाँ चाहिँ यसको औसत टेम्परेचरको कुरा गर्यो भने या दिनमा कुरा गर्यो भने 30 डिग्री सेन्टिग्रेडसम्म हुन्छ है। यति त हामी खेपिरहेछौँ। पृथ्वीमा पनि 30 के 40 डिग्रीसम्म, नेपालगञ्जहरूतिर, तराईतिर, धनुषाहरूतिर अनि पुरै तराईतिर कति डिग्री सेन्टिग्रेड हुँदो रहेछ भन्दाखेरि गर्मीमा त 40 डिग्री सेन्टिग्रेड, तर यसको टेम्परेचर 30 डिग्री अनि रातिमा कति हुँदो रहेछ भन्दाखेरि -38 डिग्री सेन्टिग्रेड भएको कारणले यहाँ मानव जीवन पोसिबल छ भनेर टेम्परेचरको हिसाबले पनि हामी भन्न सक्छौँ। अनि अर्को कारण के, यहाँ पानी पनि पाइएको थियो है। अनि यो पानी, मङ्गल ग्रहमा पानीको बारेमा खोजकर्तामा हाम्रो नेपालको एकजना वैज्ञानिक पनि हुनुहुन्थ्यो, लोजेन्द्र ओझा उहाँको नाम थियो है। त्यो कुरा पनि सम्झिनु होला। अब यस दुईटा ग्रह हामीले सुरुमा पढ्दाखेरि कुन कुन ग्रह, बुध र शुक्र ग्रहको बारेमा पढ्दाखेरि हामीले के पढेको थियौँ भन्दाखेरि बुध र शुक्र ग्रहको आफ्नो के छैन, उपग्रह छैन। तर मङ्गल ग्रहको कुरा गर्दाखेरि हेर्नुहोस् त, मङ्गल ग्रहको कुरा गर्यो भने मङ्गल ग्रहको दुईवटा उपग्रह छ। कतिवटा? दुईवटा उपग्रह छन्, दुईवटा उपग्रह। अब त्यो दुईवटा उपग्रहको नाम के हो? फोबोस र डिमोस। याद गर्नुहोला है, फोबोस र डिमोस। यो मङ्गल ग्रहको दुईवटा उपग्रह छन्। दुईवटा उपग्रहको नाम के हो? एउटाको नाम फोबोस र डिमोस। र यो दुईवटा ग्रह कसले पत्ता लगाएका थिए? असाफ हाल। त्यो वैज्ञानिकको नाम के थियो? असाफ हाल, हल या हाल भनौँ, असाफ हालले यो फोबोस र डिमोस ग्रह पत्ता लगाएका थिए। अब यसको बारेमा हेर्नुहोस् त, अर्को कुरा, यो ग्रह हेर्नुहोस् त, मार्स भनेर चिनिन्छ है। मार्स भनेको रोमन गड फर, जो रोमन गड युद्धको जो देवताहरू हुन्छ नि, त्यसलाई त्यसको नाममा राखेछ है। Roman god of war, युद्धको देवता भनेर रोमनमा के भनिन्छ? मार्स। अनि त्यहीको नामबाट नामाकरण गरिएको छ है। हेर्नुहोस् त, मङ्गल ग्रहको बारेमा अब मैले अघि छुट्याएको थिएँ, मङ्गल ग्रह सूर्यबाट कति टाढा छ?
भनेर सोधिदियो भने, यदि सूर्य यो छ भने, मानव सूर्य यहाँ छ भने, सूर्यबाट हाम्रो मङ्गल ग्रह कति टाढा छ भने सोधिदियो भने हामी के भन्छौँ? 22 करोड 56 लाख किलोमिटर टाढा रहेछ। कति किलोमिटर टाढा रहेछ? 22 करोड 56 लाख किलोमिटर टाढा रहेछ। कुन ग्रह? मङ्गल ग्रह है। अनि मङ्गल ग्रहमा एउटा चुचुरो छ है, सगरमाथा जस्तै, त्यसको नाम के हो? निक्स ओलम्पिया। ओलम्पिया, यो याद गर्नुहोला। निक्स ओलम्पिया कहाँ छ भन्दाखेरि मङ्गल ग्रहको सबभन्दा अग्लो चुचुरो हो। अनि के भनिन्छ भन्दाखेरि साइन्टिस्टहरूबाट के भनेको छ भन्दाखेरि यो निक्स ओलम्पिया भन्ने सगरमाथाको हाइटभन्दा 3 गुणा, सगरमाथाको हाइटभन्दा 3 गुणा अग्लो छ। कति? सगरमाथा 8848.86 अहिले बढेर आएको थियो है पछिल्लो समयमा हाइट नाप्दाखेरि, त्यसको 3 गुणा यो निक्स ओलम्पिया भन्ने चुचुरो 3 गुणा अग्लो छ। त्यसपछि हेर्नुहोस् त, यसको सूर्यको परिक्रमा गर्ने गति कति रहेछ भन्दाखेरि यसको गति छ 24 किलोमिटर पर सेकेन्ड। 24 किलोमिटर पर सेकेन्डको स्पिडले सूर्यको परिक्रमा, सूर्यको वरिपरि घुम्दाखेरि कति? 24 किलोमिटर पर सेकेन्डले घुमिरहेको हुन्छ। त्यस्तै सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि यदि यो बुध ग्रह छ अनि यो हाम्रो शुक्र छ, सन छ भने यो सूर्यको परिक्रमा गर्नको लागि यसलाई कति दिन लाग्छ? हेर्नुहोस् त, 686 दिन या 687 दिन जति यो सूर्यको परिक्रमा गर्नको लागि लगाउँछ है। अनि यदि आफ्नो अक्षमा, यो त आफ्नो एक्सिसलाई बनाएर पनि त यो यसरी घुमिरहेको हुन्छ है, घुमिरहेको हुन्छ आफ्नो अक्षमा पनि। अनि आफ्नो अक्षमा घुम्नको लागि, पुरा गर्नको लागि 24 घन्टा र 37 मिनट जति टाइम यसले खर्च गर्दो रहेछ। कति टाइम लाग्छ? 24 घन्टा 37 मिनट आफ्नो अक्षमा घुम्नको लागि र सूर्यको परिक्रमा गर्नको लागि पुरै एउटा साइकल कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि 686 दिन। यति कुराहरू तपाईहरुलाई थाहा भयो भने यहाँबाट आएको क्वेसन तपाईहरु गर्न सक्नुहुन्छ है। त्यसपछि हेर्नुहोस् त, हामी आफ्नो अर्को ग्रहमा जान्छौँ। अर्को ग्रहको नाम हो, सरी यहाँ हेर्नुहोस् त, अर्को ग्रहको नाम हो शनि होइन, बृहस्पति। त्यसपछि शनि हामी पढ्छौँ। अब बृहस्पति सूर्यबाट दूरीको हिसाबले कति नम्बरमा? पाँचौं स्थानमा पर्छ है। कति स्थानमा? फिफ्थ स्थानमा। सूर्यबाट दूरीको हिसाबले सबभन्दा पहिला बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, अहिले भर्खर हामीले मार्स पढ्यौँ, अनि त्यसपछि कुन ग्रह भन्दाखेरि यो हाम्रो बृहस्पति, जुपिटर जसलाई भन्छौँ है। बृहस्पति ग्रहको विशेषता के छ भन्दाखेरि यो एउटा आउटर प्लानेटमा आयो है। चारवटा जुन हम चारवटा पढेको छैनौँ, पृथ्वी पछि पढ्छौँ, तर त्यो सुरुको चारवटा ग्रहहरू के भित्र पर्छ भन्दाखेरि इनर प्लानेट या जसलाई टेरेस्ट्रियल धरातलीय ग्रह भनिन्छ है। तर यी ग्रहहरू बाहिरी हैन, बाहिरी ग्रहभित्र पर्छन्, जसलाई ग्यासियस प्लानेट या ग्यासियस जाइन्ट भनेर पनि चिनिन्छ। सूर्यबाट दूरीको हिसाबले यो पाँचौं स्थानमा पर्छ, पाँचौं स्थानमा, फिफ्थ। के को हिसाबले? सूर्यबाट दूरीको हिसाबले। तर साइजको कुरा यदि गर्नुभयो भने यो ब्रम्हाण्ड नभनौँ, हाम्रो सौर्यमण्डलकै सबभन्दा ठुलो ग्रह कुन हो भन्दाखेरि सबभन्दा ठुलो ग्रह, सौर्यमण्डलकै सबभन्दा ठुलो ग्रह कुन हो? हाम्रो बृहस्पति। बृहस्पति ग्रह सौर्यमण्डलकै सबभन्दा ठुलो ग्रह हो। अनि ठुलो साइजको कारणले गर्दाखेरि यसलाई के पनि भन्दो रहेछ? किङ अफ the planet, ग्रहहरूको राजा, देवताहरूको राजा जस्तै इन्द्र भयो जस्तै ग्रहहरूको राजा को हो? बृहस्पति। ग्रहहरूको राजा भनेर चिनिन्छ, ग्रहहरूको राजा, किङ अफ प्लानेट। इङ्ग्लिसमा के भनिन्छ? King of planet, king of planet भनेर चिनिन्छ। अनि हेर्नुहोस् त, किङ अफ प्लानेट र यसको उपग्रहको सङ्ख्या फिक्स हुँदैन। अहिलेसम्म पत्ता लागेको कहिले घटबढ पनि हुन सक्छ। योभन्दा अगाडि 60-63 वटा थियो, तर अहिले बढेर 80 वटा पुगिसक्यो। फिक्स हुँदैन। तर ग्रह उपग्रहहरूमा पनि, सेटेलाइटहरूमा पनि सबभन्दा ठुलो उपग्रह कसको रहेछ भन्दाखेरि बृहस्पतिको नै रहेछ। अनि त्यो उपग्रहको नाम के हो? गेनिमेड। गेनिमेड यो उपग्रह हाम्रो सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह हो, सेटेलाइट। यो सेटेलाइट हो। सेटेलाइट भनेको उपग्रह, नेचुरल सेटेलाइट। सबभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि गेनिमेड हो। हेर्नुहोस्, यसमा यो रातो कलरको यो धब्बा जस्तो पनि देखिएछ, यो क्लाउड हो, खासमा यो क्लाउड हो है। त्यसपछि हेर्नुहोस् त, यसको कलर यदि सोधियो भने रङ कस्तो छ भन्दाखेरि सेतो मिश्रित रातो छ है, सेतो मिश्रित रातो, डाइरेक्ट रातो छैन। रातो ग्रह हाम्रो हो, रेड प्लानेट भनेर कुनलाई चिनिन्छ मैले अघि नै भन्ने थिएँ। रातो यदि भन्यो भने रातो ग्रह हाम्रो मङ्गल हो, तर सेतो मिश्रित रातो भनेर कुन छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, यो रातो रातोमा सेतो सेतो धब्बाहरू, सेतोमा रातो रातो धब्बाहरू पनि छ है। अब यसको घुम्ने गति कति छ भन्दाखेरि 13 kilometre per second, 13 kilometre per second रफ्तारले सूर्यको परिक्रमा गर्छ। र सबभन्दा सानो दिन, यदि कुनै ग्रह आफ्नो अक्षमा सबभन्दा फास्ट घुम्ने ग्रह को हो भनेर सोधियो भन्दाखेरि आफ्नो अक्षमा, सूर्यको परिक्रमा गर्ने कुरा गरिरहेको छैन, सूर्यको परिक्रमा सबभन्दा फास्ट गर्ने ग्रह बुध हो, तर आफ्नो अक्षमा सबभन्दा फास्ट घुम्ने ग्रह कुन हो आफ्नो एक्सिसमा भनेर यो हेर्नुहोस् त, सबभन्दा फास्ट भ्रमण गर्ने, आफ्नो भ्रमण नभनौँ, सबभन्दा बेगले आफ्नो अक्षमा घुम्छ, आफ्नो अक्षमा घुम्छ, सबभन्दा बेगले आफ्नो अक्षमा घुम्छ। अनि त्यसैको कारणले के हुन्छ भन्दाखेरि सबभन्दा सानो दिन भएको ग्रह यही हो, सबभन्दा सानो दिन भएको ग्रह यही हो। यसको टाइम कति हुन्छ? अक्षमा घुम्ने टाइम हुन्छ, हेर्नुहोस् त, अक्षमा घुम्ने टाइम हुन्छ 9 घन्टा 55 मिनट जति टाइम लाग्छ आफ्नो अक्षमा घुम्नको लागि। अनि सूर्यको परिक्रमा गर्नको लागि 11.84 वर्ष लाग्छ। सूर्यको एक फन्को घुम्ने, यदि यो सूर्य छ हेर्नुहोस् त, अनि यो सूर्यको एक फन्को लगाइरहेछ बृहस्पति ग्रहले, यो बृहस्पति ग्रह हो भने कति लाग्छ भन्दाखेरि 11.86 वर्ष लाग्छ। तर आफ्नो अक्षमा फेरि सबभन्दा फास्ट घुम्छ। कति टाइममा घुम्दिन्छ आफ्नो अक्षमा? 9 घन्टा 55 मिनट जतिमा घुम्छ है। यति कुरा यदि तपाईहरुलाई थाहा छ भने तपाई बृहस्पति ग्रहको सँग रिलेटेड क्वेसनहरूको एन्सर दिन सक्नुहुन्छ। हेर्नुहोस् त, त्यसपछि बृहस्पति ग्रहको बारेमा पढिसकेपछि हामी कुन ग्रहको बारेमा पढ्छौँ भन्दाखेरि शनि, स्याटर्न जसलाई इङ्ग्लिसमा भनिन्छ है। स्याटर्न ग्रह पनि एकदम इम्पोर्टेन्ट हाम्रो ग्रह हो है। हेर्नुहोस्, यो हाम्रो शनि ग्रह। अब स्याटर्न किन नाम राख्या हो भन्दाखेरि स्याटर्नको अर्थ हुन्छ रोमन गड अफ एग्रिकल्चर भनेर स्याटर्नलाई चिनिन्छ, रोमन गड अफ एग्रिकल्चर है, कृषिको देवता भनेर स्याटर्नलाई चिनिन्थ्यो अनि उहाँकै नामबाट स्याटर्नको नामाकरण गरे हो। अब सूर्यबाट दूरीको हिसाबले पाँचौँ स्थानमा को थियो? पाँचौँ स्थानमा हाम्रो बृहस्पति थियो भने छैठौँ, दूरीको हिसाबले कति नम्बरमा? छैठौँ स्थानमा कुन ग्रह पर्छ भने हाम्रो शनि ग्रह पर्छ। अनि शनि हेर्नुहोस् त, आकारको हिसाबले यदि साइजको कुरा गर्यो भने शनि बृहस्पति पछि दोस्रो ठुलो ग्रह है। शनि साइजको हिसाबले कति हो? दोस्रो ठुलो ग्रह, दोस्रो ठुलो ग्रह, ठुलो ग्रह। अनि शनि ग्रहको सबभन्दा ठुलो, शनि ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि टाइटन, टाइटन है, टाइटन।
नाम याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट छ। शनि ग्रहको, यो शनि ग्रह हाम्रो जुन छ त्यसको सबभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। अनि यो टाइटन कसले पत्ता लगाएको थियो? हाइजन्स भन्ने वैज्ञानिकले पत्ता लगाएको थियो, हाइजन्सले पत्ता लगाएको थियो। र शनि ग्रह कसले पत्ता लगाएको थियो भनेर भन्यो भने ग्यालिलियोले पत्ता लगाएको थियो, पत्ता लगाएका थिए। ग्यालिलियोले शनि ग्रह पत्ता लगाएका थिए। अनि शनि ग्रहको सबभन्दा ठुलो उपग्रह टाइटन कसले पत्ता लगाएको थिए भन्दाखेरि हाइजिनले पत्ता लगाएको थिए। अनि हेर्नुहोस् त, हेर्दैखेरि सुन्दर जस्तो देखिएको छ, सुन्दर। अनि त्यसैले यसलाई beautiful, most beautiful planet of our solar system भनेर कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि शनि। सबभन्दा सुन्दर ग्रह भनेको कुन हो? शनि ग्रह हो, सबभन्दा सुन्दर ग्रह, सुन्दर ग्रह। अनि यो सुन्दर किन देखिन्छ भन्दाखेरि आफ्नो रिङ्सको कारणले। हेर्नुहोस् त, यो रिङ्सको कारणले यसको वरिपरि रिङ्स छ है। अनि यो रिङ्स भनेको ग्यासको धुल्कनहरूको बादल हो है। यो ग्यास या धुल्कनहरूको बादल हो यो रिङ्स। अनि जस्तै यसको चारैतिर घेरेकोलाई रिङ्स भनिन्छ भने मङ्गल ग्रहको यस्तै रिङ्सलाई के भनिन्छ भन्दाखेरि केनाल भनिन्छ है, केनाल। यस्तै देख्ने मङ्गल ग्रहको छ भने केनाल, र यसको के भनिन्छ भन्दाखेरि रिङ्स भनिन्छ है। अनि सबभन्दा कम घनत्व भएको, यदि सबभन्दा कम घनत्व कसको छ भनेर सोधियो भने ग्रहहरूमा सबभन्दा कम घनत्व भएको ग्रह कुन हो हाम्रो? यही कुन? शनि ग्रह हो। सबभन्दा बढी, त्यसो भए सबभन्दा बढी घनत्व भएको ग्रह कुन हो यदि सोधियो भने हामी के भन्छौँ? सबभन्दा बढी घनत्व भएको ग्रह हाम्रो पृथ्वी हो। सबभन्दा बढी घनत्व भएको ग्रह कुन हो? पृथ्वी हो, हाम्रो होम है, पृथ्वी हो। त्यस्तै हेर्नुहोस् त, यसको कलर हेर्नुहोस्, हेर्दाखेरि पनि थाहा भइरहेछ, येल्लो प्लानेट, येल्लो प्लानेट वा गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोध्यो भने yellow planet or golden planet. हेर्नुहोस् त, गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोध्यो भने हामी के भन्छौँ? शनि ग्रह भन्छौँ है, सेटर्न भन्छौँ। यसको घनत्वको बारेमा कुरा गर्दाखेरि यसको घनत्व यति कम हुन्छ कि यो ग्रहलाई यदि हामी पानीमा राखिदिए पनि पानीमा पनि तैरिन्छ है, पानीमा पनि तैरिन्छ। अनि सूर्यको परिक्रमा गर्नको लागि यो ग्रहले कति वर्ष लगाउँदो रहेछ भन्दाखेरि 29.46 वर्ष, यति वर्षमा सूर्यको परिक्रमा गर्छ। आफ्नो अक्षमा कति टाइम लगाउँछ भन्दाखेरि आफ्नो अक्षमा यो ग्रहले हेर्नुहोस् त 10 घन्टा 14 मिनट जति लगाउँछ। कति लगाउँछ? 10 घन्टा 14 मिनट। आफ्नो अक्षमा एक्सिसमा घुमिरहेछ भने 10 घन्टा 14 मिनट जति लगाउँछ। तर सूर्यको परिक्रमा गर्दाखेरि कति टाइम लाग्छ? कति टाइम लाग्छ भन्नुहोस् त? यहाँ मैले लेखिदिएछु 29.46 वर्ष। सूर्यको एक फन्को लगाउनको लागि, पुरा साइकल कम्प्लिट गर्नको लागि पृथ्वीको 29.46 वर्ष बराबरको जतिको टाइम लगाउँछ है। त्यो कुरा याद राख्नुहोला। अनि यो ग्रह सूर्यको परिक्रमा गर्दाखेरि कति गतिमा गरेर हुन्छ? गति यदि सोधियो भने हामी के भन्छौँ? 10 kilometre per second, 10 kilometre per सेकेन्डको स्पिडले सूर्यको परिक्रमा गरिरहेको हुन्छ।